नमस्कार, म हजुरहरूकै साथी रूपेश अधिकारी। के गर्नु हजुर, यो विश्वको सबै देशमा महामारीको रूपमा फैलिरहेको यो कोरोना भाइरसको कारणले गर्दा आज हामी घरभित्र अथवा भनौँ कोठाभित्र बँदेरिन बाध्य भएका छौँ। जो हाम्रो जितभन्दा हारकै बढी बाहुल्यता भएर चाहिँ हाम्रो सामु उपस्थित भएको छ, जसको कारणले आज यसरी बसिरहनु पर्दा, कोगटिएर बसिरहनु पर्दा भन्थ्यो नि बुढापाका, साह्रै नै कष्ट हुन्छ। मान्छेको जीवन कसै गरी पनि सुख चाहिँ छैन। काम गर्दा पनि आखिरमा धेरै काम भयो भनेर खटपट गर्ने, काम भएन भन्दा पनि आखिरमा खटपटै हुने, सुत्दा पनि सुख छैन, बस्दा पनि सुख छैन। त्यही कारणले अब यो बोर लाग्दो, पट्यार लाग्दो यो समयलाई कसरी व्यतीत गर्ने त भन्दाखेरि आज एउटा रमाइलो पनि गरौँ भन्ने हिसाबले एउटा रचनात्मक शैलीलाई अपनाएको छु, जसमा चाहिँ मेरा दुई चारवटा मुक्तक रहनेछन्। हजुरहरूलाई रमाइलोको लागि प्रस्तुत गर्न गइरहेको छु। मुक्तकहरू यस्ता छन्। हँसिया हुँदैन दाँत बिनाको, हँसिया हुँदैन दाँत बिनाको, आगो बल्दैन आँत बिनाको। वा वा भनिदिनु होला मन नपरे पनि। हँसिया हुँदैन दाँत बिनाको, आगो बल्दैन आँत बिनाको। मान्छे नहुनु रे इख नभएको, मान्छे नहुनु रे इख नभएको, सिन्की बन्दैन लात बिनाको। मान्छे नहुनु रे इख नभएको, सिन्की बन्दैन लात बिनाको। त्यसै गरी अब अर्को मुक्तकतिर जाउँ। मुटु यस्तो चिज छ, मुटु यस्तो चिज छ, बिना आगो जल्दो रहेछ। मुटु यस्तो चिज छ, बिना आगो जल्दो रहेछ। केही चाहिन्न अरू कुरा, पीडा बसी बल्दो रहेछ। मुटु मात्र यस्तो चिज छ, बिना आगो जल्दो रहेछ। केही चाहिन्न अरू कुरा, पीडा बसी बल्दो रहेछ। जलनकै भुमरीमा, जलनकै भुमरीमा पिल्सिएर जिउनु पर्ने, एकाएक गरी अङ्ग आखिरीमा गल्दो रहेछ। जलनकै भुमरीमा पिल्सिएर जिउनु पर्ने, एकाएक गरी अङ्ग आखिरमा गल्दो रहेछ। यस्तै यस्तै छन् प्रसङ्गहरू, सान्दर्भिक नभए पनि एउटा रमाइलो र आफ्नो मनमा भएका भावनाहरूलाई प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। मेरो युट्युब च्यानललाई जसरी पनि हजुरहरूले लाइक, कमेन्ट र सेयर अथवा सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भन्दा भन्दै बिचैमा मुक्तक अथवा रचनाहरू भन्दा भन्दै बिचैमा रोकिएर यसो भन्नु नभन्नु होला, हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। हजुरहरूको सब्सक्राइबले हजुरहरूलाई केही पनि क्षति पुर्याउने छैन, केही घाटा पुर्याउने छैन। यति भन्दै फेरि अर्को मुक्तकतिर लागौँ। यो दिलबाट तिम्रो नाम, यो दिलबाट तिम्रो नाम अझै हटेन। यो चाहिँ प्रेम सम्बन्धी नै भयो। अब यो दिलबाट तिम्रो नाम अझै हटेन, आधा रातमै बिउजिएँ आधा कटेन। आधा रातमै बिउजिएँ आधा कटेन। यो दिलबाट तिम्रो नाम अझै हटेन, आधा रातमै बिउजिएँ आधा कटेन। जड बनी बस्यौ तिमी, जड बनी बस्यौ तिमी मुटुमाझ किन, जड बनी बस्यौ तिमी मुटुमाझ किन, बिर्सिजाने यो माया, बिर्सिजानेको यो माया किन घटेन। जड बनी बस्यौ तिमी मुटुमाझ किन, जड बनी बस्यौ तिमी मुटुमाझ किन, बिर्सिजानेको यो माया किन घटेन। यस्तै छन् निष्ठुरी मायाहरूले चाहिँ बेला बेला सताउँदाखेरिका प्रसङ्गहरू, कहानीहरू हुन्। अब यसै गरी नअल्मलिकन फेरि अर्को मुक्तकतिर लागौँ।
आज प्रायः सबै मुक्तकमै चाहिँ समय व्यतीत गरौँ भन्ने हिसाब लगाएर मुक्तकै प्रस्तुत गर्न गइरहेको छु। मुक्तक त धेरैवटै भन्नुपर्ने रहेछ, यो छोटो समयमा पनि छोटो छोटो हुने भएकोले समय थोरै जान्छ र धेरैवटा भावहरू समेटिएको रचनाहरू पढ्न पाउँदा अथवा वाचन गर्न पाउँदा एक प्रकार आनन्दकै महसुस गरिरहेको छु। हजुरहरूलाई पनि यो सुनेर केही आनन्दित महसुस चाहिँ भएकै होला भन्ने पूर्ण विश्वासमा छु। अर्को मुक्तक छ, खै कसरी बैमानीको मन, खै कसरी बैमानीको मन पलाउला र, खै कसरी बैमानीको मन पलाउला र आगोले चाहिँ पीडाले उता उता जलाउला र, खै कसरी बैमानीको मन पलाउला र आगोले चाहिँ पीडाले उता जलाउला र। अलिकति नमिल्दो लाग्यो होला। न त डोरी लाउने, न त डोरी लाउने, यसलाई फेरि भनौँ, न त डोरी लगाउने न अङ्कुश अड्याउने, न त डोरी लगाउने न अङ्कुश अड्याउने, अडिग त्यो स्तम्भ उसले ढलाउला र। अब यसमै